सब्जी पकाउनु भन्दा अगाडि कराई नखराई र लेप्चाको बिहामा आछीले नकराई त कहाँ बिहाको स्वाद हुन्छ र। सो आज मैले अर्ग्यानिक ड्रोन बनाएर मेरो घरकै आँगनमा उडाउँदैछु। सो भ्लगलाई लास्टसम्म हेरेर इन्जोय गर्नुहोस् होला। So once again welcome back to new vlog, तपाईँलाई स्वागत छ आजको मेरो छोटो मिठो भ्लगमा। म चाहिँ आज मर्निङको ड्युटी सकेर चाहिँ यसो फर्केर आएको थिएँ। बाजे त हुनुहुन्न रहेछ गोठमा। यो चाहिँ मेरो आफ्नो विचार हो है, जति उमेरले डाँडा काट्दै गयो मनमा उत्तिकै कुराहरू खेल्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यसै नबसेको जस्तो लाग्छ क्या त बाजे बोजूहरू। अन्त बाजेलाई चाहिँ जाउँ अब यति नै काट्नु भने चाहिँ मैले घाँस बोकिरहेको थिएँ। बाजेले चाहिँ यहाँनिर पिँडालु कतिको फलेछ कोट्याएर हेरौँ न भनेर बाजे त डिलमा जबरजस्ती चढेर पनि कोट्याउनु थालिहाल्यो। मैले पनि भने एकछिन हेरौँ न भनेर हेरेको थिएँ, त्यस्तो फलेन रहेछ, दुम्सीले चाहिँ पुरा खाइदिएछ भने। त्यसपछि मैले घाँस बोकेर अगाडि अगाडि आएपछि बाजे पनि पछाडि पछाडि आउनुभयो। सो आजको मर्निङमा चाहिँ हाम्रो आमाले पक्नु भएछ लाफिङ। यो चाहिँ अर्ग्यानिक लाफिङ है, तपाईँहरूले लिबिर लिबिरहरू भन्नुहुन्छ होला नि, त्यसमाथि चाहिँ मैले क्विक लगाएर खाएको लाफिङ जस्तै टेस्ट आयो। सो तपाईँले पनि ट्राई गर्नुहोस् ल, मिठो हुँदो रहेछ। जस्ट खाना खाएर रेस्ट मात्रै गरेको थिएँ, बाजे त काममा लाग्नु भएछ। यो अलैँची बारी डल्लै सफा गर्नुहुने। अब बाजे यसरी काम गर्नु थालेपछि हामीले बुझिहाल्नुपर्छ कि अब हामीलाई पनि काम गर्नु भनेर, किनकि भन्नु चाहिँ हुँदैन, उसनेलाई इसारा नै काफी भने जस्तै हो। त्यसपछि म चाहिँ गाईलाई पानी दिनु पर्यो भने चाहिँ गाईलाई एक बकेट पानी लगेर गएको कि गाईले त पानी डल्लै खाइदिएको। सानोमा को कसलाई यसरी आमा बाबाहरूले पानी दिनु है गाईलाई भनेर घरमा छुटिरहँदाखेरि पानी दिनु कस्तो हरेस लाग्थ्यो नि, ओसार्दा ओसार्दा हुन्थ्यो, कति धेरै खाइदिन्थ्यो। मलाई त्यो दिनको याद आएको क्या त, आज एक बाल्टी नै खाइदिएको पानी। त्यसपछि म चाहिँ आज मेरो डेको ड्युटीतिर लाग्यो। धेरै कामको छटपट पनि गर्नु हुँदैन क्या त, लाटर लड्छ एक बल्ड्याङ र बाठो लड्छ तीन बल्ड्याङ भनेको जस्तै हो। किनकि मैले चाहिँ बाजेलाई बाजे यता तोरी रोपौँ न कस्तो मजाको ठाउँ रहेछ भनेको त बाजेले त लु खन भने त डल्लै सफा गरिदिनु भयो। त्यसपछि मेरो दिनभरि चाहिँ पाप भयो क्या खनेर, दिनभरि खन्दा खन्दा हात चाहिँ यति डरलाग्दो दुख्यो र जिउहरू यति डरलाग्दो दुखेछ र यो हात चाहिँ नि अम्मम्म के भन्नु, यो दुखाइ त अब भन्न सेयर गर्नै नसक्ने थियो। त्यसपछि माछालाई पनि एकछिन घाम तापोस् भनेर चाहिँ मैले चाहिँ एक्रोनिट हटाइदिएको, लु घाम ताप। फाइनली आज मेरो सपना पुरा भयो, ड्रोन किन्ने भन्नु भएन होला। हेर्नुहोस् न, मैले चाहिँ आफ्नै अर्ग्यानिक पारामा ड्रोन बनाएर ड्रोन सट लिँदै थिएँ। यो सट अब जस्तो क्लिप्स गरेर मैले रेकर्ड गरेर आफै हेर्दाखेरि मलाई यस्तो सेटिस लागेको नि, मजाको देख्दो रहेछ क्या यसरी। जति तपाईँको फोन राम्रो छ भने त अझै कस्तो क्लियर आउँछ होला, मेरो फोन त्यस्तो राम्रो छैन र यो वाइड एङ्गलमा त्यस्तो मजाको मेरो भिडियो आएन रहेछ। तर मैले जस्ट ट्राई मात्रै गरेको कस्तो देख्दो रहेछ भनेर एकदमै दामी लाग्यो क्या त मलाई त। अब कुनै दिन ड्रोन उडाउँछु होला सायद, मेरो सपना पुरा हुन्छ होला। अहिले चाहिँ हेर्नुहोस् यस्तो लोकल ड्रोन उडाउँदैछु। यो सेल्फी स्टिक बोकेर हिँड्नु चाहिँ यति साह्रो परिरहेको थियो, यो चाहिँ डल्लै बाँस चाहिँ मैले बोकेर हिँडिरहेको थिएँ क्या त। अब मलाई नै थाहा छ क्या यो त कति डरलाग्दो पाराले चाहिँ मैले बोकिरहेको थिएँ भन्ने, कस्तो रिस्की थियो। अरू कुरा त जे पनि भइहाल्छ होइन, मान्छेले पक्ला भयो के के गर्यो उपद्रो गर्यो भन्छ होला होइन, तर केही छैन। अब यो ड्रोनहरू इच्छा गर्नेहरूलाई नै थाहा हुन्छ क्या त यसको अब रहर चाहिँ यस्तो लुक्स हेर्नु चाहिँ। त्यसपछि फोनको चाहिँ एकदमै रिस्क थियो क्या त, फोन चाहिँ झरेको भए मेरो बिजोक हुन्थ्यो। सो मैले चाहिँ यहाँनिर केराको दामसार चाहिँ जति पनि बिग्रिएको छ नि यो चाहिँ यहाँ मैले कलेक्सन गरेर राख्दैछु। यसको प्लान चाहिँ अलिक पछाडि भन्ने छु म के गर्दै जानेछु भनेर। बल्ल बल्ल त्यो केराको दामसारहरू थुपारिसकेर चाहिँ एक ठाउँ राखेँ। अन्त हेर्नुहोस् आजदेखि चाहिँ मेरो सुताइ यहाँनिर हुनेछ। बाजेले चाहिँ गोठमा सुत्नु गोठमा सुत्नु भनेर चाहिँ दिनै पछि मलाई भन्नुहुँदै थियो, किनकि गाई हाम्रो भ्याउन लागेको छ, सो मलाई थाहा भएकै कुरा हो। त्यसपछि माछालाई आएर चाहिँ मैले फिड दिनु पर्यो भनेर आज चाहिँ फिड दिएको इभिनिङमा। हेरौँ कति मजाले खाँदो रहेछ। मलाई चाहिँ डर सरी हुन्छ क्या, फिडले चाहिँ माछा मर्ने चान्स हुन्छ। र त्यसपछि चाहिँ म बेलुका चाहिँ बेडिङ सेडिङ लिएर चाहिँ अब गोठमा सुत्न गइसकेको थियो। मलाई चाहिँ एक्लै नजानु नजानु भन्नु थियो सबैजनाले, तर एक्लै सुत्दा पनि मलाई त्यस्तो डरहरू चाहिँ लाग्दैन। त्यसपछि म चाहिँ गोठमा सुत्न गएँ र यो चाहिँ मर्निङ हो। अन्त एकदमै चिसो भयो रातभरि सुताइको कारणले गर्दाखेरि, चिसो त कस्तो डरलाग्दो छ, सो तपाईँलाई थाहा भएकै कुरा हो। त्यसपछि अब नेक्स्ट डेको भ्लग पनि मैले यहीँनिर एड गरेर तपाईँहरूलाई भोइस कभर गरेर सो सेयर गर्न गइरहेको छु। सो अल्छी नमानिकन लास्टसम्म हेर्नुहोस् होला, एकदमै मजा आउनेछ। नेक्स्ट डे पनि राम्रो थियो, त्यही भएको कारणले गर्दाखेरि मैले यही भ्लगमा एड गरेर सो तपाईँलाई सेयर गर्न चाहेँ। सो म चाहिँ घाँस काट्न गएको थिएँ। अन्त हेर्नुहोस् न, म यहाँनिर चाहिँ नाकीमा थियो, बाजेले चाहिँ भन्नुभएको थियो त्यो पल्लो बारीको नाकीमा पनि दामी पाक्छ त यो टाइममा, अलिक ढिलो ढिलो चाहिँ फुल्छ भन्यो। त्यसपछि यसो चेक गर्दै गएको त हेर्नुहोस् न कस्तो मजाले फुलिरहेको रहेछ। वाउ, नाकीमा मलाई चाहिँ एकदमै मनपर्छ। त्यसो हेर्दै आएको कि यो केरा अहिले फेसबुकमा मैले लगाएको एकदमै भाइरल भइरहेछ। यो केरा यति डरलाग्दो पाराले पाकिरहेको रहेछ नि, छक्कै परेँ म त कस्तो टाइपले फलेको भनेर। ठिकै घर आइपुगेको थिएँ। बाजेले त हेर्नुहोस् न पिँडालु मलाई उसिनी राखिदिनु भएको रहेछ। पिँडालु त होइन, यो यसलाई लङ्के भन्छ। मेरो माइलोलाई पुसपास गरेको देख्नुहुँदा कतिजनाले त गेस गरिसक्नुभयो होला भाइ कहाँ जानु लाग्यो होला भनेर। सो आज चाहिँ हाम्रो यहाँनिर अनिको चाहिँ वेडिङ थियो। मेरो चाहिँ अन्यु पर्छ। हामी चाहिँ एउटै एजको भएको कारणले गर्दाखेरि चाहिँ हामी साथी साथी जस्तो पनि गर्ने गर्छौँ। सँगै खेलेको सँगै हुर्केको अन्यु चाहिँ हाम्रै गाउँमा बसेर चाहिँ समय चाहिँ यसरी बितेको थाहा पाउँछ, जसमा कि अब लाइफले अगाडि अगाडि स्टेप बढ्दै गएर यसरी बिहा हुन थालेपछि चाहिँ ए अब चाहिँ टाइम छैन रहेछ, एज हाम्रो काटिँदै रहेछ भन्ने कुराहरू हामीले बुझ्दै जान्छौँ। त्यसपछि अब क्रिस्चियन टाइपमा बिहा चाहिँ हो। त्यसपछि मलाई क्रिस्चियन टाइपको बिहा अलिकति अर्कै भएको युनिक लाग्छ र राम्रो पनि लाग्छ। धेरै सिस्टमहरू हुन्छ, उनीहरूको सिस्टम अर्कै राम्रो लाग्छ। तपाईँहरूलाई सानो रिक्वेस्ट छ, मेरो सबैजना फेसबुक फ्यामिलीले सबैजनाले विस गरिदिनुहोस् होला, कङ्ग्रेचुलेसन लेखिदिनुहोस् होला मेरो अन्युको लागि। त्यसपछि म चाहिँ घर आएको थिएँ कि घरमा चाहिँ ठिक्कै यहाँनिर दादा आउनु भएको छ। फेरि हाम्रो यता अर्ग्यानिक दादा हो। यहाँनिर चाहिँ दादाले चाहिँ एकदमै लोकल बिजनेसहरू गर्नुहुन्छ, सब्जीहरू उठाउनुहुन्छ होइन। दादाले चाहिँ एउटा सधैँ भनिरहने कुरा चाहिँ के हो भनेदेखि नि, काम सानो ठुलो हुँदैन भन्नुहुन्छ। दादाले पनि हल्का भिडियोहरू गर्नुहुन्छ विशाल राई उसकै प्रोफाइलबाट। सो आज हाम्रो इभिनिङमा के यस्तो सिन भइरहेको छ हेर्नुहोस् त। बाजेलाई मैले सब्जी पस्किन दिइरहेको छु, किनकि बाजेले सधैँ पहिला हामी सानो सानो हुँदाखेरि यसरी सब्जीहरू पस्केर दिनुहुन्थ्यो बेलुकै पछि। त्यसपछि त्यो मलाई चाहिँ त्यो टाइमलाई एकदमै सम्झन मन पर्यो र रिमेम्बर होस् भनेर बाजेलाई सब्जी पस्किनुहोस् न आज तपाईँको हातबाट खुवाउँ भनेर चाहिँ बाजेलाई सब्जी पस्किन लगाएँ। सो सबैजनालाई bye bye, see in the next vlog. तपाईँको माया साथ यसरी दिइरहनु होला। आजको भ्लग चाहिँ यतिमै। तपाईँहरूको साथ सपोर्ट बिना म एकदमै अधुरो छु। तपाईँहरूको माया साथ सपोर्ट चाहिँ यसरी दिइरहनुहोस् है।